देख्न सक्नुहुन्छ गाइज, हाम्रो हाइवेमा चाहिँ यति धेरै पानी आइसक्यो। अहिले चाहिँ मेरो हातमा यति धेरै पैसा छ नि त। अब चाहिँ मैले घर पनि आइसकेँ। अब यहाँनिर चाहिँ एउटा फलाम रहेछ। देख्न सक्नुहुन्छ गाइज, हाम्रो गाउँको हालत यस्तो भएको छ अहिले चाहिँ। पुरै बबाल पानीहरू होइन, यति धेरै परिरहेछ। अगाडिबाट को आइरहेछ छातामा, म जस्तै। अहिले म चाहिँ छाताको मुनि छु होइन। के लिएर आएको तैँले?
मलाई नदेखा नि फेरि।
ल ल, देखाउँदिनँ। सो म चाहिँ वाइफाई चलाउन आउने घर भनेको यो होइन, हाम्रो दिदीको घर हो। अहिले चाहिँ यति धेरै पानी भइरहेछ होइन, अनि म चाहिँ हिँडिरहेको छु टर। उहाँ चाहिँ एउटा मान्छे हुन्छ, बिहानै उठ्ने बित्तिकै 6 बजे नै भात खाइदिइरहेको। यहाँ यति धेरै घाँस पलाइरहेछ। सो यो घाँसलाई काट्ने बेला भएको रहेछ। अब म काट्ने हो यसलाई। अगाडि यति धेरै पानी हो, यो कहाँबाट आएको? आज आकाशमा हिजोदेखि पानी होइन परेको परै छ है, जोस बबाल पानी परेको परेछ। यतातिर घरतिर म पानी जोस कडा। सो पानी चाहिँ, अनि यहाँ चाहिँ किम्बुको बोटो, अनि यहाँ किम्बु अस्तिसम्म फलेको थियो, अहिले फलेको छैन। अनि म अहिले बाटोमा हिँडिरहेको छु। यहाँनिर पनि अगाडि पानी जमिरहेको छ। यहाँनिर गाई छ, यो गाईलाई चाहिँ भित्र लानुपर्ने हो। खोइ किन यति बाहिर राखेको होइन, भित्र गोठमा अब थुनिदिनु पर्छ नि त। जोस यहाँ चाहिँ बब्बाल पानी परिरहेछ। यो चाहिँ यसलाई भनिन्छ घन्सी। यहाँ चाहिँ घन्सी ठुलो भइरहेछ। यहाँ चाहिँ अब यो घन्सी ठुलो भयो नि त, ठुलो भएपछि होइन पछि सुक्छ नि त यहाँ पानी। अनि यहाँ यति धेरै माछा हुन्छ कि। अनि यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ पुरै खोला आइसकेको छ है। यो हो खोला। यहाँ हामी स्कुल जाँदाखेरि पहिला पहिला हामी जुत्ता लाएर जान्थ्यौँ होइन, अनि यो यस्तो तर्न चाहिँ हामीलाई पुरै गाह्रो हुन्थ्यो। सो यहाँ चाहिँ पुरै, यहाँ चाहिँ अब पछि अब एक दुई दिनपछि यहाँ चाहिँ जालो हाल्नुपर्छ, यहाँ माछाहरू आउँछ उतातिरबाट। यहाँ चाहिँ पुरै नयाँ घर बनिरहेछ। सो गाइज, अनि अहिले चाहिँ म हिँडिरहेको छु मेरो बाटोमा होइन। अनि हाम्रो चोक पनि आउन आँटिसकेको छ। सो म मेरो चोकतिर आइपुग्न आँटिसकेँ। अनि यहाँनिर बिउ छ, यो बिउ सायद यहाँ रोप्ने होला, तर मलाई यहाँ बिउ काट्न बोलाउँदैनन्, किनकि मलाई आजसम्म कसैले बोलाएकै छैन। खासमा भन्ने म खतरा मान्छे हो, त्यही पनि मलाई कसैले बोलाउँदैन, दुःख लाग्छ। सो अब म हिँडिसकेको छु। अब चाहिँ मैले गएर किन्नुपर्ने हुन्छ। म यहाँ केही दोकान आएको छु होइन। अहिले चाहिँ म चोकतिर आइसकेँ। यहाँ झन् बबाल पानी परेको छ, बाटोमा यति धेरै पिच होइन, बाटोमा यति धेरै पानी आइरहेको। सो बाढी आइसक्यो हाम्रो गाउँतिर। अब हाम्रो गाउँमा पनि रासन चाहियो होइन। अब सबले देख्न सक्नुहुन्छ होइन, हाम्रो हाइवेमा चाहिँ यति धेरै पानी बगेको छ। सो बाढी आइसकेको छ। अब त यहाँ आर्मी आउनु पऱ्यो क्या यार, अब रासन दिनु परेन हामीलाई। हामी के हो यो पानी बबाल, ढोक्सा थापिदिनु पर्छ क्या हो सायद यहाँ त। देख्न सक्नुहुन्छ गाइज, हाम्रो हाइवेमा चाहिँ यति धेरै पानी आइसक्यो, बाढी। अब 2-4 दिन यसरी नै पानी पऱ्यो भने होइन, हाम्रो गाउँ के भन्नु सहर जस्तै भइसक्यो अहिले त होइन। त्यसपछि यो पुरै उडाइदिन्छ। सबजना मान्छे अहिले पानी परेको कारणले भित्र बसिरहेछन्। अहिले चाहिँ म एक्लै बाटोमा हिँडिरहेको छु र दुई चारजना मैले साथीहरूलाई पनि भेटिसकेँ होइन। तपाईँ देख्न सक्नुहुन्छ हाम्रो बाटो भनेको यस्तो छ अहिले, कडा हिलो हिलो। अहिले चाहिँ म हिँड्नु, अहिले चाहिँ म कहाँ गइरहेको छु भने, अहिले चाहिँ मैले अब ऊ परतिर के अरे त्यो म प्याज लिन आएको थिएन। अनि प्याज त्यतातिर पाउँदैन, दोकान रहेछ, दोकान बन्द रहेछ सायद त्यता। अनि त्यसैले म अहिले यता आएको छु। यतातिर मैले चाहिँ बजारतिर जानुपर्ने हुन्छ। सो अहिले म बजार छिर्न आँटिसकेँ। पानीहरू यति धेरै परेको रहेछ, मेरो लुगा जे होस् भिजिसक्यो क्या। यहाँ पनि यति धेरै पानी। अगाडिबाट स्कुलको बस आइरहेछ। अब चाहिँ मैले भिडियो रोकाउनु पर्ने हुन्छ। अब म दोकान गएर होइन किनेपछि तपाईँलाई देखाउँछु एकछिनमा। पानी नै पानी। म बजार आउनलाई 5 मिनट लाग्छ भने अहिले हिँडेर होइन पानीले गर्दाखेरि 10 मिनट लागिसक्यो। त्यही पनि म बजारतिर आएको छैन, मैले बिस्तारै हिँड्नुपर्ने हुन्छ होइन। सो अब म दोकान आइसकेँ। सो अहिले चाहिँ मैले सामान सामान किनेर फर्किसकेँ होइन। मैले चाउचाउ र अनि त्यो दालमोट किन्न गएको थिएँ होइन, फर्किसकेँ। अनि मैले चाहिँ प्याज लिनको लागि म त्यो पल्लो चोकबाट यो चोकतिर आएको होइन, मैले प्याजै पाइनँ कि, यति टाढो होइन, त्यो पनि यस्तो झरीमा। अनि त्यो बाढी आए जस्तो बाटो पनि हिँडेर आएको, त्यही पनि मैले त्यो पाइनँ होइन, लास्टै दुःख लाग्यो।
अनि मैले पैसा ल्याएको थिएँ त्यो प्याचको लागि पनि होइन, अनि मैले फर्काउनु पर्दैछ। अहिले चाहिँ मेरो हातमा यति धेरै पैसा छ नि त, त्यो चाहिँ मैले त्यो हाइवेको बाटो हिँडिनँ, किनकि यो हाम्रो चौरीको बाटो हो। अनि यहाँदेखि सर्टकट पुगिन्छ। सर्टकट पनि के भन्नु होइन, अब यताबाट आएपछि उताबाट जाँदाखेरि चाहिँ त्यति लामो बाटो हिँड्नुपर्छ भने अब यताबाट जाँदैछु नि त म। त्यसपछि चाहिँ मैले यो त्यो वाल नाग्नुपर्ने हुन्छ, यसको लागि मलाई धेरै गाह्रो पर्छ। यहाँनिर चाहिँ एउटा फलाम रहेछ, अब भरे रातितिर आउनु पर्ला होइन सायद। अनि त्यसपछि यो चटपटेलाई बेच्नु दिने हो। त्यसपछि त चटपटेवाला होइन के अरे त्यो तिन थोत्रो फलाम दिन्छ नि, तिनीहरूलाई बेचिदिने हो। त्यसपछि त पानीपुरी खाने पैसा पनि आउँछ सायद। अनि हाम्रो चोरीमा पनि यति धेरै पानी परेको छ, सो देख्न सक्नुहुन्छ तपाईँहरूले, यति धेरै पानी परेको छ। यहाँ स्विमिङ पुल भए जस्तो छ कि अब त यहाँ होइन के अरे टिकट राखेर यहाँ मान्छेहरूलाई स्विमिङ पुल खोलिदिँदा हुन्छ, किनकि यहाँ यति धेरै सफा पानी छ होइन, तपाईँ देख्न सक्नुहुन्छ। गाइस अहिले चाहिँ म होइन आफ्नो स्कुलको वालमाथि चढेर यसरी बसिरहेको छु। फाइनली म चाहिँ मेरो वालमाथि चढिसकेँ। अब चाहिँ मैले घर जानुपर्ने हुन्छ। यो वाललाई नागेर होइन मेरो चाहिँ घर आइपुगिसक्यो। अहिले चाहिँ मैले यो वालसाल नागिसकेँ होइन, वाल नागेर चाहिँ अहिले म घरतिर हिँड्दैछु होइन। मलाई अब वाल माथिबाट झरेको होइन, झन्डै म चिप्लिनँ कि साथीको घरमा आँगनमा चाहिँ पुरै उतो रहेछ के अरे हिलो रहेछ होइन। त्यसपछि झन्डै म चिप्लिनँ। अनि यहाँ स्कुलको वाल हो, यो वाल नभएको भए चाहिँ होइन अहिले म यस्तो चिप्लिन पनि थियो होला, मतलब यति माथि चढ्नु पर्दैन थियो होइन, दुःख गर्नु पर्दैन थियो, सर हिँडेर आइन्थ्यो होला होइन। यो वालले लास्टै तनाव गरेको छ, तपाईँले पानीले घेरिसकेको छ। यहाँ चाहिँ पुरै बबाल पानी परेको हो। जोस आज जोस के साह्रो पानी परेको यार, खतरा परेको यहाँ। यहाँ चाहिँ जोस अब बेलुकातिर होइन आएर चाहिँ पुरै मस्तसँगले पौडी खेल्दा हुने रहेछ। अब एकछिनमा आउने हो म त यहाँ खेल्नको लागि पौडी। सो अब चाहिँ म घर आइसकेको छु, मेरो घर अगाडि हो होइन। अनि अहिले चाहिँ म बाटोमा हिँडिरहेको होइन, तर मैले आज यो त्यो पानी कारणले गर्दाखेरि होइन बाटोमा पानी पनि थियो नि त, त्यो कारणले गर्दा मेरो चप्पलमाथि पुरै छिड्का छिड्का लागेर चाहिँ मेरो पछाडिको हुँदैन कट्टु चाहिँ लास्ट भिजिसक्यो। अब यसलाई भरे सुकाउनु पर्छ होइन, घाम लाग्यो भने, नत्र त यत्तिकै हो। सो म चाहिँ आइसकेँ आफ्नो घरतिर। अब चाहिँ मैले घर पनि आइसकेँ। अब म भरे भ्याएँ भने होइन, पानी रोक्यो भने तपाईँहरूलाई म देखाइदिन्छु होइन, हाम्रो गाउँतिर कति धेरै पानी परेको छ, त्यो बबाल परेको छ। तपाईँहरूको घरतिर चाहिँ पानी परेको छ कि छैन यसो कमेन्ट गर्नु होला भन्दै म घर आइपुगिसकेँ। अब मैले भिडियो बन्द गर्नुपर्ने हुन्छ। सो गाइज भिडियो इन्ड गरिदिन चाहन्छु।